Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
नमस्कार दर्शकहरू, प्राइम स्टोरीमा यहाँलाई स्वागत छ। आज हामी वाणिज्य विभागको यो भवनबाट प्राइम स्टोरीको स्टोरीहरू सुरुवात गर्दैछौँ, किनकि वाणिज्य विभागले आजबाट बजार अनुगमनलाई तीव्रता दिने भएको छ। दशैं र तिहार नेपालीहरूको महान चाड नजिकिँदै गर्दा व्यापारीहरूले यही मौका छोपेर कालाबजारी गर्ने र कालाबजारीले बजारहरूमा प्रश्रय पाइराखेको अवस्थामा उपभोक्ताहरूलाई राहत दिनको लागि वाणिज्य विभागले सञ्चारकर्मी र उपभोक्ता अधिकार कर्मीहरूसँगको सहकार्यमा बजार अनुगमनलाई तीव्रता दिन लागेको हो। आजको बजार अनुगमन कुन ठाउँमा कस्तो किसिमले हुनेछ, अर्थात् खाद्य वस्तुमा हुनेछ, पेट्रोलियम पदार्थमा हुनेछ अथवा अन्य कतै हुनेछ, हामीलाई समेत जानकारी दिएको छैन। पहिलो रिपोर्टमा हामी तपाईलाई देखाउँदैछौँ अब वाणिज्य विभागले गर्ने अनुगमन कहाँ र कस्तो हुनेछ।
नेपालीहरूको महान पर्व बडा दशैं र तिहार नजिकिँदैछ। नजिकिँदै गरेको चाडपर्वसँगै बजारहरूको व्यस्तता पनि बढ्दैछ। दुर्गम भेगका ग्राहकहरूले त दशैं तिहारको लागि सामान खरिद गर्न थालिसकेका छन्। अब यही मौका छोप्दैछन् कालो व्यापार गर्न पल्किएका उपत्यकाका व्यापारीहरू। बजारमा काला व्यापारीहरूको गिरोह बिस्तारै सक्रिय हुन थालेपछि उपभोक्ताहरू त्रसित बनेका छन्। केही भने सचेत पनि बन्न थालेका छन् र काला बजारी विरुद्धको अभियानमा लाग्न थालेका छन्। उनीहरूले वाणिज्य विभाग, गुणस्तर तथा नापतौल विभाग, उपभोक्ता मञ्च तथा संचार माध्यमहरूमा जानकारी गराई सचेत गराउन थालेका छन्। वाणिज्य विभागमा यस्ता निवेदन दिनेहरू बढ्न थालेका छन्। यस्तै निवेदनहरू परेपछि वाणिज्य विभागका प्रतिनिधि, उपभोक्ता अधिकारकर्मी तथा संचारकर्मीहरूको एक टोली ललितपुरका केही व्यापारिक क्षेत्रमा अनुगमन गर्न निस्कियो। यो व्यस्त बजार ललितपुर जिल्लास्थित मंगल बजारको हो। यहाँ सधैँभरि ग्राहकहरूको यस्तै भीड र चहल पहल हुन्छ। अझ कुनै चाडबाड आयो वा त्यस्तै अवसर जुर्यो भने त सामान खरिद गर्नको लागि उपभोक्ताहरू बीच नै लडाईँ हुन्छ यहाँ। यही मौका छोप्ने हो कालो व्यापारीहरूले। अनुगमनका क्रममा केही सामान्य किराना पसलहरूमा अनुगमन गरियो, जहाँ म्याद नागेका, मूल्य सूची उल्लेख नगरिएका तथा अन्य मापदण्डहरू नपुर्याइएका खाद्य वस्तुहरू भेटियो।
हामीले यो डेट एक्सपायर भएको खासै अरू नपाए पनि यो बिस्कुट दैनिक उपभोग्यमै पर्ने भएकोले बिस्कुट पाएको हुनाले अनि हामीले यसलाई डिस्पोज गर्दैछौँ अहिले।
व्यापारीले अरू कुन कुनमा चाहिँ तपाईँहरूको अनुगमनले मिट गरेन?
हाम्रो अरू सबैमा भएको छ, जस्तै अब यिनीहरू पनि हामीले समातेका छौँ। यिनीहरूमा चाहिँ अब खासै यसमा उपभोग्य मिति, उत्पादन मिति हुनुपर्ने यो नभएको कारणले हामीले यसलाई पनि गर्दैछौँ।
हो, म्याद नागिसकेका बिस्कुटहरू यसरी नष्ट गरियो। केही पाउ, सस तथा अन्य खाद्य वस्तुहरू पनि विभागले नियन्त्रणमा लिएको छ। यो त सामान्य किराना पसलको वास्तविकता भयो। अब उपत्यकामा मात्रै आधा दर्जन भन्दा बढी शाखाहरू खोलिसकेको यो पाटन ढोका स्थित भाटभटेनी सुपर मार्केट, सायद कमैले मात्र अनुमान गर्लान् यो सुपर मार्केटभित्र पनि त्यस्ता म्याद नागेका खाद्य वस्तुहरू होलान् भनेर। तर अनुगमनका क्रममा 2 वर्षदेखि म्याद नागिसकेका खाद्य वस्तु यही सुपर मार्केटमा पाइयो।
आफैले प्याक गरेकोमा डेट उल्लेख नभएको भेटियो भने बेकिङ पाउडरका केही प्याकेटमा चाहिँ डेट उल्लेख मतलब डेट प्रस्ताव नभएको भेटियो, जसलाई चाहिँ हामीले चाहिँ त्यो बेकिङ पाउडरको जति प्याकेट 4-5 वटा कति प्याकेट चाहिँ हामीले प्राप्त गरेका छौँ त्यसलाई चाहिँ हामीले आफ्नो हातमा लियौँ र त्यसलाई चाहिँ हामीले अब डिस्पोज गर्छौँ भने भाटभटेनी स्वयं आफैले प्याक गरेको अन्नका अङ्कुरहरूकोमा चाहिँ उहाँले हामी चाहिँ त्यो डेट चाहिँ अब राख्छौँ भनेर चाहिँ उहाँले कमिटमेन्ट गर्नुभयो। त्यसमा हामीले उहाँलाई चाहिँ त्यो कमिटमेन्ट गरेकोमा चाहिँ डेट राखेर हामीलाई जानकारी गराउन चाहिँ हामी 7 दिनको म्याद दिन्छौँ।
ग्राहकहरूको घुइँचो लागिरहने यो सुपर मार्केटमा अनुगमन टोलीले तेल, चाउचाउ, बिस्कुट, चामल तथा अन्य खाद्य वस्तुहरूमा पनि अनुगमन गर्यो। तर धेरै जस्तो खाद्य वस्तुहरू गुणस्तर युक्त रहे पनि केहीमा भने त्रुटि भेटिएको थियो। क्यान्ट नाम गरिएको यो सोडाको म्याद सकिएको 2 वर्ष भयो, तर भाट भटेनी सुपर मार्केटले बेचिरहेको रहेछ। प्रमाण फेला परेपछि यसका सञ्चालकको यो भनाइ सुन्नुहोस्।
यसको मैले पनि देख्दिनँ आँखा, तपाईँले पनि देख्नु भएन।
यहाँ हेर्नु न।
ए भाइ देखाउला न तपाईँलाई, त्यहाँ पर गएर देखाउला नि त, तपाईँलाई अफिसमा गएर देखाउला, यो कहाँ छ त्यो प्याकेटै सबै लिएर लगेर देखाउला, एउटा त होला नि त। मलाई पनि के थाहा हुन्छ, यहाँ 1 लाख प्रोडक्ट चाहिँ धेरको सामानहरू छ, 1 लाख भेराइटी भन्दा धेर छ होइन।
यिनलाई लाग्दैन मैले गल्ती गरे वा सुपर मार्केटले म्याद गुज्रिसकेको खाद्य वस्तु बिक्री गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दैछ भनेर। अनेक बहानाबाजी गरे यिनले आफ्नो गल्ती लुकाउनको लागि, तर वास्तविकता कहाँ लुक्छ र जुन क्यामेरामा कैद भइसकेपछि। अन्त यिनले गल्ती स्वीकार गरेरै छाडे।
काम गर्ने मान्छेको गल्ती हुन्छ होइन। अब तपाईँको चाहिँ के भनेदेखि मेरो गल्ती नै छैन भने म भन्दिनँ।
तपाईँले यसलाई त्रुटि हो भनेर स्वीकार्नुहुन्छ?
मैले आज तपाईँले त्यहाँ चाहिँ अब मेरो म्यानेजरले चाहिँ यो चाहिँ ड्यामेजमा हालेको भनेर चाहिँ मलाई उहाँले चाहिँ भन्नुभएको छ। मैले चाहिँ तपाईँहरूले ल्याएपछि मैले त्रुटि नै सुन्छु।
जति चर्को स्वरमा कराए पनि आखिर गल्ती गरेपछि स्वीकार गर्नुको अर्को विकल्पै थिएन। यस्ता अत्याधुनिक र राम्रो पद्धतिमा चलिरहेको भनेर चिनिएका सुपर मार्केटहरूमा यस्ता म्याद नागिसकेका सामग्रीहरू भेटिन्छन् भने गल्ली गल्लीहरूमा रहेका सामान्य किराना पसलहरूमा के को राम्रा सामानहरू खरिद गर्न पाउने उपभोक्ताले। तसर्थ उपभोक्ताहरू आफै सचेत रहनुको अर्को विकल्प छैन।
नेपालमा चाहिँ एउटा अवेरनेसकै कमजोरी छ। न त उपभोक्ताहरू सचेत छन्, न त यहाँ सेल गर्नेवालाहरू नै सचेत छन्, र जसले गर्दाखेरि त्यति केयर गरिँदैन। खालि उपभोक्तालाई पनि सामान पाउनुसँग सरकार छ र विक्रेतालाई पनि बिक्री गर्नसँग मात्रै सरकार देखिन्छ। त्यसकारण यो कुरामा चाहिँ मलाई के लाग्छ भने गभर्मेन्टले चाहिँ अलिक स्ट्रिक्टली यसलाई लिनुपर्छ जस्तो लाग्छ मलाई।
व्यापारीहरू सबै फाइदाका लागि व्यापार गर्छन्, उनीहरूलाई मतलब हुँदैन उपभोक्ताहरूको हितका कुरा। तसर्थ उपभोक्ता आफै सचेत हुनु जरुरी छ।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
दर्शकहरू, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ प्राइम स्टोरीमा। र आज हामी केन्द्रित छौँ वाणिज्य विभाग, सञ्चारकर्मी र केही उपभोक्ता कर्मीहरूले संयुक्त रूपमा आयोजना गरेको बजार अनुगमनमा। बजार अनुगमनको आजको केन्द्रबिन्दु मंगल बजार ललितपुर जिल्लाको र त्यही आसपासमा रहेको केही स्टोरहरूमा हामीले अनुगमनका क्रममा केही त्रुटिहरू भेटेका छौँ। व्यवसायीहरूले, व्यापारीहरूले डेट एक्सपायर भइसकेका सामानहरू, खाद्य वस्तुहरू बेचिराखेको पाएका छौँ। केहीमा मूल्य सूची टाँस नगरिएको र केहीमा अन्य त्यस्तै त्रुटिहरू फेला पारेका छौँ। यस्तो किसिमको त्रुटिहरू हरेक समय जुनसुकै ठाउँमा जहिले गरे पनि भेट्ने गर्छ वाणिज्य विभाग र गुणस्तर मापन गर्ने निकायहरूले। तर प्रभावकारी रूपमा ती त्रुटिहरूलाई सच्याउनको लागि अथवा गल्ती गर्नेलाई कारवाही गर्नको लागि प्रभावकारी रूपमा कार्यान्वयन भएन अथवा सरकारी निकायहरूले कारवाही गर्न सकेन भन्ने खालका गुनासोहरू आइराखेका छन्। आज भेटिएका त्रुटिहरूमा व्यापारीहरूलाई अथवा विक्रेताहरूलाई कस्तो कारवाही हुन्छ र किन यो कारवाही अथवा यस्ता किसिमका त्रुटि गर्नेहरूलाई सजाय दिइँदैन अथवा सरकार मूकदर्शक भएर बसिरहन्छ, हामी देखाउँदैछौँ।
वाणिज्य विभागले बजार अनुगमन गर्न थालेको लामो समय भइसक्यो। बजारमा जब अखाद्य वस्तुहरूको बिगबिगी देख्न थाल्छ तब तात्न थाल्छ विभाग। पछिल्लो समयमा विशेषतः काठमाडौँ उपत्यकामा खाद्य वस्तुमा अखाद्य वस्तुको मिसावट गर्ने, भन्दा बढी सामानको मूल्य लिने तथा गुणस्तरहीन सामानहरू बेचबिखन गर्ने गरेको पाइएको छ। वाणिज्य विभाग उपभोक्ता मञ्चका प्रतिनिधि र सञ्चारकर्मीहरूको संयुक्त टोलीले गरेको अनुगमनमा पनि म्याद नागिसकेका, मूल्य सूची टाँस नगरिएका तथा केही सामान गुणस्तरहीन समेत भेटियो। मंगल बजारमा रहेको यो पसलमा त्यस्ता सामान भेटिएपछि वाणिज्य विभागले व्यापारीलाई पत्र काटी सचेत गराएको छ।
मूल्य सूची त उहाँले राख्नुभएको रहेछ, तर उहाँले आफैले प्याक गरेकोमा चाहिँ मूल्य सूची र डेट राख्नु भएको रहेछ। त्यसमा चाहिँ के भने सम्बन्धित दोकानदारहरूले नै एउटा एकमुष्ट ल्याएर प्याक गर्न पाउनु त सक्नुहुन्छ, तर त्यसमा चाहिँ मूल्य, प्याकिङ डेट र त्यसलाई कहिलेसम्म प्रयोग गर्न सकिन्छ सबै चाहिँ खुलाउनु पर्छ। र उहाँहरूलाई चाहिँ हामीले अब यहाँ केही डेट एक्सपायर होइन सामानहरू भेटेको चाहिँ हामी यहीँ डिस्पोज गऱ्यौँ होइन, यसलाई चाहिँ नष्ट गऱ्यौँ भने अब केही सामानहरू उहाँले चाहिँ मूल्य राख्ने र चाहिँ डेटहरू नराखेको, आफैले प्याक गरेको र हालसालै प्याक गरेको भन्नुभयो। त्यसमा चाहिँ उहाँलाई चाहिँ हामीले त्यो चाहिँ राख्न अनुरोध गऱ्यौँ।
गल्ती गर्ने यी व्यापारीले आफ्नो गल्तीलाई सहज रूपमा स्वीकार गरे। उनले अन्जानवश यस्तो गल्ती भएको बताए पनि, तर अनुगमनमा परेपछि सबै व्यापारीले दिने जस्तै प्रतिक्रिया दिएका हुन्। यिनले पनि गल्ती गरेपछि माफ माग्दामै छुटकारा पाइन्छ भने किन नमाग्ने? गल्ती स्वीकार गर्नुहुन्छ?
गल्ती हजुर हजुर, गल्ती स्वीकार गर्छ।
अब के गर्नुहुन्छ? अब सच्याउनुहुन्छ?
अब सच्याउनै पर्यो नि, सच्याउँछौँ।
हो, मंगल बजारमा रहेको यो पसल एक प्रतिनिधि पसल मात्रै हो। हरेक पसलहरूमा यस्ता सामानहरू पाइन्छन् जुन उपभोक्ताको हित अनुकूल छैन। तर व्यापारीहरूले हरेक ठाउँमा यस्तै सामानहरू बेचबिखन गरिरहे पनि उपभोक्ताहरूले व्यापारीलाई विश्वास गर्दै त्यस्तै गुणस्तरहीन खाद्य वस्तुहरू प्रयोग गरिरहेका छन्। यस्ता सामान्य पसलमा भेटिएको यस्ता सामानलाई त सामान्य मान्न सकिएला, तर काठमाडौँ उपत्यकाकै प्रमुख व्यापारिक केन्द्र र धेरैको मन जितेको सुपर मार्केटहरूमा समेत म्याद नागिसकेका सामानहरू बेचबिखन हुन्छ भने त्यसलाई कसरी ग्रहण गर्न सकिएला? राम्रो सामान र गुणस्तरयुक्त सामान पाउँछ भनेर टाढा टाढाबाट धाएर महँगो शुल्क तिर्ने उपभोक्ताहरूले यस्ता सुपर मार्केटमा पुग्दा पनि त्यही गुणस्तरहीन र म्याद नागिसकेका सामग्री किन्न बाध्य हुनुपर्छ भने कहाँ छ अब सरकारी निकायको उपस्थिति? गुणस्तरहीन सामान बेचिरहेका यी व्यापारी अझै भन्दैछन्, तपाईहरूले अनुगमन गरेर राम्रो गर्नुभयो, हरेक दिन अनुगमन गर्न आउनुहोला।
अनुगमन टोली आइदिनु भयो, मलाई चाहिँ सधैँ गरिदिनुहोस्, मेरो हरेक दिन आएर गइदिनुहोस् मेरो स्टोरमा। I am very happy, किनभने मैले गल्ती सच्याउने मौका पाउँछ र के अरे मेरो स्टोर चाहिँ अप टु डेट हुन्छ। मैले मात्रै हेरेर सक्दैन, मेरो दाइले मात्रै हेर्न सक्दैन, मेरो म्यानेजर हेर्ने हो, म्यानेजर पनि एवेरनेस हुन्छ, सबै कुरो ठिक हुन्छ। तपाईँ यो त यसो A1 गरेको छ नि, यो यतिको प्याकिङ भएको नेपालीले खायो भने कोही पनि नेपाली चाहिँ 50% नेपाली चाहिँ हस्पिटल जानेबाट चाहिँ रोकिन्छ हाम्रो प्रोडक्ट खायो भने। भाटभटेनीको म I will write, I will म चाहिँ के भने म I'm from यसको चाहिँ म तपाईँलाई later I will give you के अरे म चाहिँ मान्छेलाई बोलाउँछु, बोलाएर तपाईँलाई क्लियरिफिकेसन दिन्छु, किनभने मलाई पनि 100% त थाहा हुँदैन। हेर्नुहोस् सर,
गल्ती गर्ने व्यापारीहरूको फुइया यस्तो हुन्छ। यता सरकारका प्रतिनिधि भने एक वर्षमा 365 दिनै अनुगमन गरिरहेको बताउन पछि पर्दैनन्। विशेषतः कालाबजारी गरेको वा अखाद्य वस्तु बेचबिखन गरिरहेको भन्ने सूचना आएपछि मात्रै अनुगमनमा निस्कने गर्छ वाणिज्य विभाग। तर अहिले त हरेक दिन यस्तै अभियानमा लागिरहेका छन् उनीहरू।
हामी दसैँ तिहार होइन, हामी त 365 दिनै हामीले वास्तवमा चाहिँ अनुगमन गरेका छौँ। तर अनुगमनको चाहिँ प्रोसेसहरू चाहिँ अलिकति लम्बेतान हुन गएको चाहिँ विभिन्न विभागहरूसँग समन्वय गर्नुपर्ने कारणले पनि हो। र मुद्दा दर्ता गर्ने क्रममा पनि दर्ता भएका हुन्, तर अब निर्णयको क्रममा चाहिँ अब त्यो चाहिँ प्रोसेसमा भएकोले पनि नदेखिएको हुनसक्छ आम उपभोक्ताहरूलाई। तर कामै नगरेको अथवा अनुगमनै नगरेको त भन्नै मिल्दैन।
वाणिज्य विभागको यो सवारी साधन जुन हरेक दिन अनुगमनमा निस्कने गर्छ, गाडीको अगाडि राखिएको यो ब्यानर लेखिएको छ बजार अनुगमन टोली।
अनुगमन गर्नु भनेको कसैलाई सूचना नदिई वा छापामार शैलीमा पसल, व्यापारिक केन्द्रहरूमा निरीक्षण गर्नु हो। तर अनुगमन गर्न निस्किएको यो टोली यसरी ब्यानर राखेर प्रचार गर्दैछ। तसर्थ वाणिज्य विभागलाई बजारका कालाबजारी र उपभोक्तामाथि भएको लापरवाही हटाउनु छैन, छ त केवल आफ्नो प्रचार प्रसार मात्रै। विभागले अनुगमन गरेको पसल, व्यापारिक केन्द्र, कल कारखाना आदिका फेहरिस्त पल्टाउने हो भने लामो भइसक्यो, तर कारवाही गरेका उदाहरण भने हातका औंलामा पनि गन्न सकिन्छ। यस्तो कुरा वाणिज्य विभाग आफै स्वीकार गर्छ, किनकि उनीहरूलाई कानूनको अभाव छ।
कानुनी प्रक्रिया झन्झिलो भन्दा पनि वान विन्डो सिस्टम नभएको, वास्तवमा चाहिँ धेरै चाहिँ विन्डोहरू भएको कारणले हुनसक्छ त्यो भएको जस्तो भएको आम उपभोक्ताहरूलाई। तर कारबाही नै नभएको भन्न त मिल्दैन। कारबाही चाहिँ अहिले मलाई लाग्छ एक्ज्याक्ट मलाई फिगर त मैले भन्छ, अदालतमा पनि हामीले मुद्दा दायर गरेका छौँ, अहिले दायर गर्ने क्रममा पनि हामीहरू छौँ। अनि हाम्रो फेरि के भने कानुन हेर्ने एउटा चाहिँ कानुन अधिकृतको पनि प्रावधान थिएन। अहिले कानुनको चाहिँ पद भएकोमा चाहिँ पद चाहिँ भएको कारणले अहिले कानुन अधिकृत नै आउनुभएकोले अब हाम्रो आफ्नै उसबाट पनि कानुनी प्रोसेस पुरा गरेर चाहिँ मुद्दा दायर गर्ने क्रमहरू पनि अब हुने क्रममा छन्।
हो, विभागका यी प्रतिनिधिले बोलेका केही आवाज ठिक पनि छ, किनकि अनुगमन गरियो, गल्तीहरू पनि पाइयो, तर गल्ती गर्नेलाई कारवाही गर्न वाणिज्य विभाग आफैले सक्दैन। हरेक सरकारी निकायहरू यसरी लाचार बनिरहेका छन् र यसैको फाइदा उठाइरहेका छन् काला बजारियाहरूले।
यस वर्ष पनि सरकारले बजार अनुगमन गर्ने निर्णय गरेको छ र हिजो मात्रै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त्यस निकायहरूलाई अनुगमन गर्न निर्देशन दिएको थियो र आज वाणिज्य तथा आपूर्ति विभागले बजार अनुगमन सुरु गरेको छ। उपभोक्ताहरूले गुनासो गरेपछि मात्रै अनुगमन गर्ने सरकारको प्रवृत्तिले यो वर्ष पनि निरन्तरता पाएको छ कि यसपछि यो अनुगमनले अब उपभोक्ताहरूले कतिको फाइदा लिन सक्छ या यो अनुगमन कतिको प्रभावकारी हुन सक्छ त्यो भने हेर्न बाँकी छ।
हो दर्शकहरू, अनुगमन सधैँ हुन्छ। आज पनि बजार अनुगमन भयो। जब बजारमा कालाबजारीहरू फस्टाउन थाल्छन्, उपभोक्ताहरूलाई पेल्न थाल्छन् अथवा उपभोक्ताहरू मारमा पर्न थाल्छन्, तब वाणिज्य विभागले यस्तै किसिमका अनुगमनका नाटकहरू गर्छन् अथवा उनीहरूले अनुगमन गर्ने एउटा बहाना पाउँछन् र बजारमा सरसर्ती छिर्छन्। तर यसरी गरिएको अनुगमन कतिको प्रभावकारी हुँदैछ र उपभोक्ताहरूले कतिको राहत पाउँदैछ भन्ने कुराहरू प्रष्ट देखिँदै आएको छ। किनकि उपभोक्ताहरूले यसरी निरन्तर निरन्तर अनुगमन भइराखे पनि अझैसम्म राहत पाउन सकेको छैन। कुनै अवसर आयो अथवा कुनै चाडबाड आयो भने त उपभोक्ताहरूले चाहेर वा नचाहेर शुल्क बढी तिर्नै पर्छ, अखाद्य वस्तु पनि खानै पर्छ। त्यसको मार निरन्तर खेपिराखेको छ, तर एकातिर अनुगमन पनि भइराखेको छ। सरकार यसै गरी चलिराखेको छ र उपभोक्ताले मार खेपिरहनु परेको छ। अब यस्तो नहोस्, हामी कामना गर्छौं। क्यामेरामा सहयोगी दिनेश रजकलाई धेरै धेरै धन्यवाद। प्राइम स्टोरीबाट निरज तामाङ र शिव श्रेष्ठ बिदा चाहन्छु। नमस्कार।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।